समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्ट्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्ट्री रोड, कालिम्पोङ।
मिरिक महकुमाको बुङकुकुङ बस्तीमा आज जिटिए चेयरम्यान अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट सडक मार्गको गरियो शिलान्यास। डुवर्सका पत्रकार नन्दु पौडेलमाथि मालबजार एक्साइज विभागका अधिकारीहरूद्वारा प्राणघातक हमला। कुटपिटसितै लुटपाट पनि गरिएको पत्नी कमला रिजालको आरोप। कालेबुङ जिल्ला पुलिसद्वारा सेफ ड्राइभ सेफ लाइफ कार्यक्रमको आरम्भ। कालेबुङ नगरपालिकाद्वारा 20 नम्बर वार्ड 9 माइल स्थित जस्टिस विश्वास रोडदेखि लोवर ऋषि रोडसम्मको जीर्ण अवस्थाको बाटो मर्मती कार्यको थालनी। मुम्बईमा बसी बियालोको 21औँ प्रकरण। बसी बियालोले गर्ने मुम्बईदेखि गान्तोकसम्म बाइक यात्रा। यता हिल सोसियल वेलफेयर सोसाइटीद्वारा रोजगारमूलक ट्रेनिङ सेन्टरको गरियो उद्घाटन। अनि पोखरेबुङ संयुक्त सङ्घको तत्वावधानमा पोखरेबुङ गोल्ड कपको आरम्भ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
मिरिक महकुमाको बुङकुलुङ बस्तीमा आज जिटिए चेयरम्यान अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको बाहुलीबाट बुङकुलुङदेखि सौरेनी मुख्य सडकसम्म जोड्ने सडक मार्गको शिलान्यास गरिएको छ। कुल 7.60 किलोमिटर लामो उक्त सडक निर्माण कार्य दार्जिलिङ हाइवे डिभिजन मार्फत हुने बताइएको छ। अम्बिका थापाद्वारा सञ्चालित अनि जिटिएका सम्पर्क अधिकारी अरुण सिग्जीको विशेष पहलमा आरम्भ भएको उक्त शिलान्यास कार्यक्रममा मिरिक नगरपालिका अध्यक्ष एलबी राई, खरसाङका विधायक डाक्टर रोहित शर्मा विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षता गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य फुबी राईले गरेका थिए।
बनिने कार्यक्रमले हामी सबैमा, मिरिकवासीमा साँच्ची नै खुसीको लहर छाएको छ र शिलान्यास भइसकेको छ।
सभामा आफ्नो सम्बोधन राख्दै जिटिए चेयरम्यान अनित थापाले पहाडलाई विकासशील, शिक्षित अनि बेरोजगार मुक्त बनाउने पहल लिएर चालेको यस अभियानले बुङकुलुङलाई पनि छोएको बताएका छन्।
होइन, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेर हामीले सल्किँदै गरेको पहाडलाई साम्य बनाउने हाम्रो विनय तामाङज्यूको भिजनलाई मैले पनि सिरोपर गरेर उहाँको लिडरसिपलाई पहाडमा एउटा नयाँ दिशातर्फ लाने, नयाँ सोच, नयाँ विचार र नयाँ भिजन लिएर काम गर्नुपर्छ भन्ने उहाँको सोचलाई समर्थन जनाएर हामीले पहाडलाई विकसित, शिक्षित, यो बेरोजगारको रोगबाट मुक्त गराउने अभियान हामीले चलाउँदै थियौँ र यो अभियानले आज बुङकुलुङलाई पनि छुएको छ।
डुवर्सका पत्रकार नन्द पौडेलमाथि मालबजार एक्साइज डिपार्टमेन्टका अधिकारीहरूद्वारा प्राणघातक हमला गरिएको घटना अघि आएको छ।
जलढका वनभोज क्षेत्रमा आइतबार समाचार सङ्कलन गर्न गएका पत्रकार नन्दु पौडेलमाथि त्यहाँ पिकनिक खेल्न गएका मालबजार एक्साइज कर्मचारीहरूद्वारा हमला गरिएको घटनाले प्रजातन्त्रको चौथो स्तम्भ समेत सुरक्षित नभएको घटना अघि आएको छ। समाचार सङ्कलन गरिरहेको समय पत्रकार नन्दु पौडेलमाथि पिकनिक खेल्न गएका कर्मचारीहरूले हठात आक्रमण गरेका थिए। आक्रमणबाट बचाउन त्यहाँ रहेका उनका परिवार पक्ष साथै अन्य सहयोगी महिलाहरूमाथि पनि हातापाई गरिएको आरोप समेत लागेको छ। यसरी आक्रमणको समय उनीहरूलाई कुटपिट गरी गरगहना समेत लगिएको उनकी पत्नी कमला रिजालले पत्रकारहरू समक्ष जानकारी गराएकी छन्।
सबै पिकनिक पार्टीको फोटोहरू खिच्दै जानुभएको थियो। खिच्दै जाँदा चाहिँ त्यो एक्साइज होइन, एक्साइज डिपार्टमेन्टको गाडीहरू रहेछ। उनीहरूको पनि फोटो खिच्दा चाहिँ उनीहरूलाई मनमा डर भयो, यो चाहिँ अब काहीँ न्युजमा भाइरल भयो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने उहिले चाहिँ हाम्रो पिकनिक पार्टीमा आएर रतन बरुवाले चाहिँ मेरो हस्बेन्डलाई पिकनिक पार्टीबाटै निकालेर लगेर उहाँ लगेर चाहिँ उसको मोबाइललाई तोडफोड गरेर मान्छेलाई पनि मार्नु कोसिस गरेको थियो। अनि त्यो हामी पिकनिक ग्रुपले देखेर जाँदा चाहिँ जतिजना बचाउनु गयो सबैलाई नै उनीहरूले हातपात गरे। हाम्रो कतिजना, चारजना महिलाहरूलाई, नानीको आमाहरूलाई, नानीको नानीहरू साइड गर्दै फ्याँक्दै सबै लुगाहरू कपडाहरू च्यातेर लात्ताले पुरा लात्तै लात्ताले हिँड्दा लुटपाट पनि गरेको छ।
अनि कति अरू पुरुष?
चेनहरू कसको चेनहरू गलाबाट छिनेर कहाँ कहाँ गयो हामीले खोज्नु पनि सक्यौँ, हामी डराएको थियौँ, त्यतिकै हामी भागेर आयौँ।
गुड आफ्टरनुन भन्नुहोस्। यहाँ उसमा थानामा नि एफआइआर गर्नु आएको छौँ कि अहिले भर्खर एफआइआर गरेँ।
तपाईँहरू चाहिँ के चाहनुहुन्छ यस विषयमा?
हामी न्याय चाहन्छौँ। लिएर आएको उनीहरू गाडीमा सबै हात हतियार निकालेर चाहिँ हामी माथि हमला गर्यो।
हजुर।
हामी त नानी लिएर गएको, हामी नानी मात्रै थियो, हाम्रो सबैको काखमा नानी थियो, चारजनाकै नानी।
ठिकै फेरि त्यो फुटाइसकेको
नानीहरू साइड गरेर नानीलाई पनि टाउकोमा चोट लागिरहेछ, नानीलाई साइड गरेर चाहिँ नानीको आमाहरूलाई सबै लुगाहरू च्यातेर उनीहरूले लात्ताले पुरा हानेको छ।
हजुर हजुर हजुर, पुरै हाम्रो अब होइन लिएर गएको दुईवटा सबै फ्यामिलीलाई नै पुरा।
बुटले पुरा कपडा भई बुटको दागै
घटनालाई लिएर आज नगरकट्टा थानामा प्राथमिकी दर्ता गरिएको छ भने घाइते पत्रकार नन्दु पौडेललाई जलपाइगुडीको एक निजी अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको छ। यसरी घटेको प्राणघातक हमलाको सञ्चारकर्मी पक्षबाट घोर निन्दा गर्दै उनलाई झट्ट न्याय दिनुपर्ने माग गरिएको छ।
त्यो दुईजना अधिकारीहरूले आएर मलाई त्यहाँ पिकनिक खेलेकै ठाउँमा, त्यहाँ हाम्रो परिवार भएको ठाउँमा मलाई बोलाएपछि धेरै डिस्टेन्स थियो, लगभग 1000 मिटरकै। अनि मलाई त्यो भिडियोहरू मेटाउनु भनेपछि मैले ठिक छ, यदि यो खबर त अहिले छापिएकै छैन, भोलि आउने हो, यदि अप्ठ्यारो हुन्छ भने ठिक छ म यसलाई डिलिट गरिदिन्छु, मैले खबरमा सेयर गर्दिनँ भन्ने कुराहरू पनि गरेँ म। अनि फेरि जबरजस्ती नै होइन, तपाईँले अलिकति हाम्रो अफिसर पनि आउनु भएको छ, त्यहीँनिर गएर कुराहरू भनिदिनुहोस् भनेर मलाई जोड गरियो। अनि मैले उहाँलाई भनेँ, अब मैले भनिहालेँ सर, अब म त्यहाँ किन गइराख्नु, ढिलो पनि भइसकेको छ भन्दाखेरि, अनि एकछिन त गएर भनिदिनु नि भनेर भनेपछि म गएँ। अनि गएपछि जस्तो म त्यहाँ पुगेँ, मेरो मोबाइल खोसियो त्यहाँनिर पुग्ने बित्तिकै। अन्त म त बुझ्नै सकिनँ, यो मोबाइल खोसेपछि मैले फेरि त्यो मोबाइललाई उनीहरूको उद्देश्य बुझेँ, अब त्यो मोबाइलमा त फुटेज रहेछ, मैले फेरि त्यो मोबाइललाई खोसेँ, जबरजस्ती खोसेर मैले फेरि उनीहरूलाई सकेन मबाट फेरि खोस्नु। त्यसपछि अब उनीहरू 25-30 जनाको हुल त्यहाँनिर पुरा नाच गान अब पिकनिक मनाइरहेको थियो, विभिन्न अब मलाई हमला गरिहाल्यो ममाथि। हमला गरेपछि म त्यहाँ लडाइयो मलाई, त्यहाँ म लडेँ बगरमा। त्यसपछि उता अब हाम्रो परिवारको मान्छेहरूले पनि देखेपछि अब भाइ भतिजाहरू सबै कुद्दै आयो, भाउजूहरू। पछि उनीहरूमाथि पनि हमला, उनीहरूले एउटा फाइबरको त्यो स्टिकहरू पनि ल्याएको रहेछ, पछि त्यसले पनि कुटेर मैले सबैलाई नै इन्जर्ड बनायो। अनि म त लडेपछि उठ्नै सकिनँ, मेरो यो दाहिने खुट्टा एकदम पुरै इन्जर्ड छ र अब के भएको छ अहिलेसम्म थाहा भएको छैन, र चलाउनु नै हुँदैन। त यो एउटा कस्तो अचम्मको कुरो भयो। अब हामी सबैलाई एउटा न्याय दिलाउनु, इलाकाको शान्ति होस् भनेर हामी दिन रात नै त्यही उद्देश्य लिएर काम गरिराखेको हुन्छौँ। पुलिस प्रशासनलाई पनि त्यो कुरोको जानकारी कहाँ के के हुन्छ हुँदैन भन्ने कुरोहरू, एउटा एक्साइज अधिकारीहरू निलो बत्ती लगाएर आएर आइतबारको दिन वनभोज खेलेर एकजना साधारण मान्छेहरूमाथि पत्रकार भन्दा पनि धर पाइएन उनीहरू हमला गरेर जान्छ भने अब हामीले अब के चाहिँ आशा गर्ने, हाम्रो सुरक्षा चाहिँ कसरी हुन्छ, हामीले कसरी न्याय पाउने? अहिले यही नै सबभन्दा ठुलो कुरो अहिले मेरो मनमा खट्किरहेको छ। अब आज हामी सबलाई काहीँ पनि अन्याय हुने बित्तिकै हामी त्यो कुरोलाई उठाउँछौँ। आज हामीमाथि नै एक किसिमको अन्याय हुन्छ, दबाब हामीमाथि, अनि एक किसिमको होइन तिमीहरूले एफआइआर गर्यो भने उनीहरूले पनि एफआइआर गर्ने भन्ने कुराहरू पनि अहिले फोन मार्फत हामीलाई दिँदैछ। यस्तो कुरो भइरहेको छ। त अहिले अब म नहाटा थाना अहिले एफआइआर गर्नुको लागि हामी जाँदैछौँ। हाम्रो घरको लगभग 6 जना मान्छेहरू मेम्बर्स इन्जर्ड भएको छ यसमा।
कालेबुङ जिल्ला पुलिसको तत्परतामा आजबाट कालेबुङमा ट्राफिक नियम सुरक्षित लगायत अन्य विषय जानकारी गराउन सप्ताहव्यापी सेफ ड्राइभ सेफ लाइफ कार्यक्रमको आजबाट आरम्भ गरिएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा हरेक साल सडक सुरक्षा अभियान चलाइरहेको छ। यसै क्रममा अन्य जिल्लाहरू सरह यता कालेबुङमा पनि सडक सुरक्षा विषय चालकवर्ग अनि जनसाधारणलाई जानकारी गराउन उक्त अभियान चलाइएको छ। यसै अभियानको आज थाना डाँडामा एक कार्यक्रमबीच आरम्भ गरिएको छ। कार्यक्रम अन्तर्गत सेफ लाइफ सेफ ड्राइभ विषय लेखिएको स्टिकर गाडीहरूमा ट्राफिक पुलिसद्वारा टाँसिएको थियो। उक्त अवसरमा ट्राफिक ओसी लगायत अन्य पदाधिकारीहरू अनि पुलिसकर्मीहरूको उपस्थिति रहेको थियो। सप्ताहव्यापी रूपमा चालकहरूलाई सचेत गराउन स्टिकरसँगै ध्वनिद्वारा ट्राफिक नियमबारे जानकारी समेत गराइएको थियो। कार्यक्रम गरिनुको औचित्यबारे ट्राफिक ओसी सुरज लामाले थप बताएका छन्।
हाम्रो ट्राफिक सेफ्टी विक 2019मा पनि भएको थियो। यसपालि 2020मा पनि हाम्रो क्यालकाटाबाट जुन चाहिँ एउटा अर्डर आयो, त्यसले गर्दा यो सप्ताहव्यापी हामी ट्राफिक नियम, ट्राफिक विक हामी सुरु गर्दैछौँ कालिम्पोङ डिस्ट्रिक्ट पुलिस, कालिम्पोङ डिस्ट्रिक्ट ट्राफिक पुलिसको तर्फबाट। र सर्वप्रथम आजको जुन चाहिँ यो सुरुवात गरेको, एक्चुअली आज जुन चाहिँ हामीले फर्स्ट सुरु गऱ्यौँ स्टिकर लगाएर, र हामीले यस्तै 17 तारिक लास्ट यो प्रोग्राम हामीले 17 तारिकसम्म लागेका छौँ। हाम्रो डेली हाम्रो यो ट्राफिकको प्रोग्राम चल्छ र आजको प्रोग्राममा चाहिँ हामीले स्टिकरहरू लाउने काम र ड्राइभरहरूलाई सम्झाएर बुझाएर सचेत गराउँदैछौँ, ट्राफिक नियम पालन गर्नुपर्छ। र भोलिको दिनमा हाम्रो पाम्पलेट डिस्ट्रिब्युट हुन्छ, त्यसमा के गर्नुपर्छ, ड्राइभरले के गर्नु हुँदैन, ट्राफिक नियम के हो भनेर हामीले उहाँहरूलाई जानकारी गराउँछौँ। र यसरी 17 तारिकको दिन एउटा ठुलो क्लोजिङ सेरोमनी, जसमा पार्टिसिपेट र्यालीहरू हुन्छ, ब्यान्ड डिस्प्ले हुन्छ र हेलमेट डिस्ट्रिब्युट हुन्छ। उहाँहरूलाई हेलमेट पनि हामीले दिन्छौँ। र यसरी हामीले यो ट्राफिक विकको आज दिन सुरु गरेर 17 तारिक अन्तिम हाम्रो यसको बिदाई गर्छौँ। र पनि यो अब एक हप्ताको प्रोग्राम मात्रै नभएर मानिसहरूलाई सचेत गराउनु पर्यो। सबै ड्राइभर दाजुभाइहरूलाई हामीले बुझाउँछौँ, यसरी तपाईँले गाउँ बस्ती जहाँ पनि जान्छौँ ट्राफिक नियमबारे भनेर सचेत गराउँदैछौँ। हाम्रो यो एउटा प्रयास हो, जसमा कि अहिलेको जुन चाहिँ बढ्दो एक्सिडेन्ट जुन चाहिँ छ, त्यसलाई नै एउटा हामीले यो सङ्ख्यालाई घटाएर लानुको लागि हामीले यो सुरुवात गरेको। अल ओभर वेस्ट बेङ्गालमा नै 11 तारिकदेखि लिएर 17 तारिकसम्म यो ट्राफिक विक मनाउँदैछौँ।
हिल सोसियल वेलफेयर सोसाइटीको तत्परतामा आज महिलाहरूलाई स्वनिर्भर बनाउन रोजगारमूलक ट्रेनिङ सेन्टरको उद्घाटन गरिएको छ।
हिल सोसियल वेलफेयर सोसाइटीद्वारा क्षेत्रका महिलाहरूलाई स्वावलम्बी बनाउन तथा स्वरोजगारको निम्ति ट्रेनिङ सेन्टरको आज उद्घाटन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। क्षेत्रका विपन्न महिलाहरूलाई स्वरोजगारको निम्ति विभिन्न श्रममूलक तकनिकी ट्रेनिङहरू दिएर आर्थिक सबल बनाउने उद्देश्य लिएर उक्त ट्रेनिङ सेन्टरको उद्घाटन गरिएको छ। सम्बोधनको क्रममा जिल्लापाल आर बिमलाले यसरी महिलाहरूलाई स्वनिर्भर गराउन जिल्ला प्रशासनको पक्षबाट
Empower the women in the society, and I really appreciate Hill Social Welfare Society, and I wish all the best. And from administration's end, whatever the support for women cause and women security and their empowerment हम लोग कर सकते हैं, वो डेफिनेटली हम लोग करेंगे। Wish you all the best.
यथाशक्ति सहयोग प्रदान गर्ने बताएकी छन्। यसरी नै उक्त विषय हिल सोसियल वेलफेयर सोसाइटीकी सचिव शोभा छेत्रीले थप बताएकी छन्।
आज हाम्रो विशेष यो self help group and self employment and destitute girls वुमेन्सको लागि चाहिँ यो स्टल चाहिँ आज डिएम म्याडमको हातबाट हामीले ओपनिङ गरेको। र यो स्टल चाहिँ कस्तो खालको भने कसैले पनि दार्जिलिङ कालिम्पोङबाट उनीहरूको ह्यान्डमेड प्रोडक्टहरू भयो, अब यो फ्लोरिकल्चरको नर्सरी जति पनि आइटम छ, पिकल्सहरू छ, नुडल्सको पनि हामीले यहाँ मेसिन अब राखेको छौँ माथि छतमा डिएम म्याडम नभए।
कालेबुङ नगरपालिकाद्वारा आज 20 नम्बर वार्ड 9 माइल स्थित जस्टिस विश्वास रोडदेखि लोअर ऋषि रोडसम्मको जीर्ण अवस्थाको बाटो मर्मती कार्यको थालनी गरिएको छ। नगरपालिका अधीनस्थ जति पनि भत्किएको बाटोहरू छ, त्यसको मर्मती कार्य लिएर यो घडी कालेबुङ नगरपालिका विभाग सक्रिय बनिरहेको देखिन्छ। बर्खा आउन अघि नै सम्पूर्ण वार्डहरूको जीर्ण अवस्थाको बाटोमा मेस्टिक ओछ्याउने पहल लिएर नगरपालिकाको वर्तमान बोर्डले अघिबाटै काम सुरु गरेको छ। यसरी नै आज 20 नम्बर वार्ड 9 माइल स्थित जस्टिस विश्वास रोडदेखि लोअर ऋषि रोडसम्मको जीर्ण अवस्थाको बाटो मर्मती कार्यको भूमि पूजन गरी निर्माण कार्यको थालनी विभागले सुरु गरेको हो। नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद सोनम पाल्देन भोटिया लगायत विभिन्न वार्डका पार्षदहरू साथै नगरवासीको उपस्थितिमा भूमि पूजन गरी बाटो निर्माण कार्यको थालनी गरिएको छ। 700 मिटरको दूरत्व रहेको यस बाटो भएर आवत जावत गर्ने मानिसहरूले धेरै असुविधा झेल्नु परिरहेको नगरवासीको भनाइ छ।
यो बाटोको तल कचबिहाहरू यस्तै खाले नै थियो बाटो, यो मर्मत भएको थिएन। अस्ति एकपल्ट चाहिँ भएको थियो, त्यहाँदेखि चाहिँ भएको छैन यो बाटो, यति नै छ। त्यहाँदेखि चाहिँ अब तपाईँको खाल्टाखुल्टी ड्रेनको प्रब्लमहरू पनि पुरै छ हो। अन्त त्यसले गर्दा चाहिँ बाटो चाहिँ अलिकति एकदमै प्रब्लमै छ यो बाटो।
नगर पार्षद सोनम पाल्देनको पहलमा चालिएको पहललाई युडिएमआईको योजना अन्तर्गत कलकत्ताको मुख्य कार्यालयबाट स्वीकृति पाए बापत सुरु भएको उक्त कामको लागत कुल 16 लाख रहेको नगर अध्यक्ष रवि प्रधानले बताएका छन्।
यो चाहिँ आज जुन चाहिँ यो एसपी क्वार्टर भनौँ अनि गार्डन रिचको छेउमै यो जुन चाहिँ बाटो देख्नुहुँदैछ, यो एउटा मुख्य सडकै हो, एउटा कनेक्टिङ रोड हो, जसले चाहिँ तल 9 माइलको रोडलाई भेट्छ हाइवेलाई। र त्यसैले गर्दाखेरि यो आज यहाँदेखि तल 9 माइलको जुन चाहिँ फाटक ऋषि रोडसँग कनेक्टिङ हुँदा चाहिँ तपाईँको लगभग 700 मिटर तपाईँको यसको दूरी छ र त्यसको एउटा म्यास्टिक रोड बनाउने एउटा क्रम नगरपालिकाको तर्फबाट गरेको छौँ। र विशेष गरी अब यहाँनिर भिआइपिजहरूको गाडीहरू एकदमै बेसी हिँड्छ है, यहाँ क्वार्टरहरू पनि छ। र त्यसले गर्दाखेरि यसमा हाम्रो सोनाम सरले एउटा पहल गरेर यसलाई छिटो गरिदिनुपर्ने एउटा कुरा हाम्रो बोर्डमा राखेपछि हामीलाई यसलाई पहल गरेको थियो। त्यो अनुरूप आज नगरपालिकाले कलकत्तामा यो स्किमलाई पठाएपछि चाहिँ युडिएमएको तर्फबाट कलकत्ताबाट यो पास भएर चाहिँ टेन्डर गरिसकेको छौँ र टेन्डर गरेको बापत आज यसको काम थालनी गर्नुको निम्ति हामीले एउटा शुभ मुहुर्त निकालेर आजदेखि काम थालनी गर्दैछौँ। जसको लागत चाहिँ तपाईँको लगभग 16 लाखभन्दा अलिकति बेसी छ, जसले गर्दा यो एउटा बाटोलाई हामीले फुल यो बेम्बो वर्क गरेर होइन, यसलाई पहिला प्याचिङ गर्छौँ र पछि कोटक्सहरू गर्छौँ, त्यसको बादमा चाहिँ यसको माथि हामी म्यास्टिक बिछाउने।
यसरी आजबाट सुरु भएको उक्त कामलाई नगरवासी लगायत चालक वर्गले कार्य प्रगति अवधि बुझेर यातायात व्यवस्थालाई सुचारू बनाइदिने पार्षद सोनाम पाल्देन भोटियाले अपिल गरेका छन्।
को प्रोजेक्ट छ र यो कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ जनता जनार्दनलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यो यहाँ म्यास्टिकको काम हुँदा, रोडको काम हुँदाखेरि चाहिँ गाडीहरू अलिकति हेरविचार गरेर चलाइदिने अनुरोध गर्दछु। सके वर्क प्रोग्रेसमा भएको बेलामा चाहिँ यहाँ वर्कमा कोही डिस्टर्बेन्स नहोस्, ताकि समयमा काम तुरेर अन्तखेरि सबैजनाले यो राम्रो सडक बनिनेवाला छ, त्यसको लाभ उठाउन सकोस् भनेर सबैजनालाई नम्र निवेदन गर्दछु, गाडीको चालकहरू सबैलाई। अन्त यहाँ लोकल रेजिडेन्टहरूलाई पनि म रिक्वेस्ट गर्छु कि उहाँहरूले पनि कोअपरेट गरेर उहाँहरूको गाडीहरू चाहिँ रोडको कन्स्ट्रक्सन बेलामा जति सक्दो काममा चाहिँ डिस्टर्बेन्स नगर्ने पाराले चलाइदिनु हुने अनुरोध गर्दछु।
बोङबस्तीको गणेश मन्दिर ट्रस्टले आज गणेश पूजा सम्पन्न गर्ने विषय लिएर आम सभा सम्पन्न गरेको छ।
लोअर बमबस्ती गणेश मन्दिरमा भजन कीर्तन सञ्चालन गर्न विगत धेरै वर्ष अघिदेखि गणेश भजन मण्डली गठन गरिएको थियो। उक्त मण्डलीद्वारा हाम्रो परम्परा नाम दिएर धेरै वर्ष अघि क्यासेट पनि तयार पारिएको थियो। उक्त क्यासेटबाट केही रकम रहल रहेको थियो। यसै विषय लिएर गत आइतबार सभा सम्पन्न गरी उक्त रकम गणेश मन्दिर ट्रस्टलाई हस्तान्तरण गर्ने तय गरिएको थियो। यसैबीच आज गणेश पूजा आयोजना गर्न विषय गणेश मन्दिर ट्रस्टको आमसभा सम्पन्न गरिएको छ। यसै आमसभामा गणेश भजन मण्डलीको पक्षबाट भरत योगी उपस्थित रही भजन मण्डलीको रहल रकम 13,092 रुपियाँ गणेश मन्दिर ट्रस्टका अध्यक्ष लक्ष्मण निरौलालाई हस्तान्तरण गरिएको छ। भरत योगीले सभालाई सम्बोधन गर्दै भरत योगीले आजका मितिदेखि गणेश भजन मण्डलीलाई विघटन गरिएको पनि जानकारी दिएका छन्।
प्रत्येक महिना आयोजना हुँदै आइरहेको कार्यक्रम बसी बिहालोको 21औं प्रकरण मुम्बई स्थित अर्नालामा 12 जनवरीका दिन सम्पन्न भएको थियो। यहाँ दीर्घ दिनदेखि रहेर आइरहेका अनि नव आगन्तुक जातीय समूहका तथा अन्य भाषाभाषीहरूमाझ प्रत्येक महिना सामाजिक उत्तरदायित्वका विचारहरूको आदानप्रदान हुने यस दिनको कार्यक्रमलाई माघे सङ्क्रान्तिको पूर्व सन्ध्याको रूपमा आयोजना गरिएको थियो, जसमा मुम्बई महानगरी वरिपरिका लगभग धेरै नेपाली तथा अन्य भाषाभाषीहरूको उपस्थिति रहेको थियो। सो दिनको प्रकरणमा मूलत नेपालबाट आएका हाम्रो छहारी अभियानकी मूल संयोजक सुषमा सुब्बा गिरी, बिजनबारीकी संयोजक डिकुमाया चामलिङ अनि सिक्किमबाट आएका अतिथिहरू उषा शर्मा आदिको विशेष उपस्थिति रहेको थियो।
प्रकरणमा मुम्बईदेखि गान्तोकसम्म बाइक यात्रा सम्पन्न गरिने तय गरिएको छ। बसी बियालोको यस प्रकरणमा उपस्थित सबैको परिचय आदानप्रदान गर्दै हिरा छेत्रीले आचार संहिता पाठ गराए। यसका साथै विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिएको थियो, जसमा युवा गायक तथा नेभी अधिकारी टीकाराम भारद्वाजले गीतहरू प्रस्तुत गरेका थिए। यसै कार्यक्रममा हाम्रो छहारीको माउ संस्था नेपाली गोर्खा सेवा समितिका संस्थापक सदस्यवर्ग तथा भारतीय नौसेनाका अधिकारीहरू केशव सापकोटा सिक्किम, बिपेन दाहाल सिक्किम, ठाकुर प्रसाद अधिकारी सिक्किम अनि दिनेश पौड्याल मणिपुरले भारत सरकार अधीन आफ्नो निर्धारित सेवाकाल सफलतापूर्वक पूर्ण गरेर अवकाश ग्रहण गरेको उपलक्ष्यमा बधाई टक्र्याउँदै उनीहरूलाई बिदाईको प्रतिस्वरूप हाम्रो छहारीको पक्षबाट स्मृति चिन्ह प्रदान गरिएको थियो। युवा नेभी अधिकारी लेखनाथ रेग्मीले सम्पूर्ण टोलीको पक्षबाट विदाई सेवानिवृत्त व्यक्तिहरूको उज्जवल भविष्यको कामना गर्दै उनीहरूकै प्रेरणाले देखाएको मार्गको अनुसरण गर्न आफू जस्ता नौजवानहरू तयार रहेको जनाएका थिए। नेभी अधिकारीहरूको यस अनौठो पहललाई सबैले हार्दिकतापूर्वक शुभकामना प्रकट गर्दै विभिन्न स्थानमा रहेका जातिप्रेमी सचेत मानिसहरूलाई बाइक यात्रीहरूलाई स्वागत गरिदिने, परेको खण्डमा बास प्रदान गरिदिने अनि हाम्रो छहारी अभियानबारे बुझिदिने आग्रह गर्दै यस यात्राका सम्पूर्ण विवरण केही दिनपछि सबैका जानकारीका लागि सार्वजनिक गरिने भएको हाम्रो छहारीकी संयोजक स्वस्तिका छेत्रीले बताएकी छन्। पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक एवं विकास बोर्डको सहयोगमा शेर्पा जातिका वृद्ध एवं वरिष्ठ नागरिकहरूलाई अनि लामाहरूको निम्ति बौद्ध धर्मको पवित्र स्थल बौद्धगया लगायत अन्य धार्मिक स्थलहरूको भ्रमण यात्रा सुरु गरिएको छ। एक सप्ताह चल्ने तीर्थयात्रा सर्वप्रथम नालन्दा अनि गयाको निम्ति प्रस्थान गरेको छ। अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स सङ्गठनको दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, सुकेपोखरी, मानेभन्ज्याङ, रिम्बिक लगायत अन्य क्षेत्रका वृद्ध, वरिष्ठ नागरिक अनि लामाहरूलाई विक्स बोर्डको प्रायोजनमा तीर्थयात्रा गराइएको बताइएको छ। विशेष आर्थिक विपन्न परिवारका नागरिकहरूलाई समावेश गरिएको उक्त तीर्थयात्रा बौद्ध धर्मको विशेष धर्मस्थल नालन्दा, बुद्धगया, कुशीनगर आदि स्थलहरूको भ्रमण गरिनेछ। 300 अधिक तीर्थयात्री रहेको यस भ्रमणमा बोर्ड चेयरम्यान निमा वाङदी शेर्पा स्वयंले मार्गदर्शन गर्ने भएका छन्। आआफ्नो क्षेत्रका युवा युवतीहरू स्वयंसेवकको रूपमा यात्रामा सहभागी रहेका छन्। पोख्रेबुङ संयुक्त सङ्घको तत्वावधानमा पोख्रेबुङ गोल्ड कप सुरु गरिएको छ। विविध रङ्गारङ्ग प्रस्तुतिमाझ सुरु गरिएको टुर्नामेन्टको पहिलो म्याच कञ्चनजङ्घा फुटबल क्लब सिलगढी बनाम युडिएफसी दुधेमाझ सम्पन्न भएको छ। खेला बराबर भएपछि निर्णयको निम्ति पेनल्टी राखिएको थियो, जसमा युडिएफसी दुधे विजयी बनेको छ। 16वटा विभिन्न टिमहरू सहभागी बनेको टुर्नामेन्टको पहिलो म्याचको बेस्ट प्लेयर युडिएफसी दुधेका रितेश गुरुङलाई चयन गरिएको छ। साङ्गेटार खेल मैदानमा सुरु गरिएको गोल्ड कपमा गण्यमान्य तथा फुटबल प्रेमी विशिष्ट अतिथिहरूको रूपमा उपस्थित रहेका थिए। अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। मिरिक महकुमाको बुङकुकुङ बस्तीमा आज जिटिए चेयरम्यान अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट सडक मार्गको गरियो शिलान्यास। डुवर्सका पत्रकार नन्दु पौडेलमाथि मालबजार एक्साइज विभागका अधिकारीहरूद्वारा प्राणघातक हमला, कुटपिटसितै लुटपाट पनि गरिएको पत्नी कमला रिजालको आरोप। कालेबुङ जिल्ला पुलिसद्वारा सेफ ड्राइभ सेफ लाइफ कार्यक्रमको आरम्भ। कालेबुङ नगरपालिकाद्वारा 20 नम्बर वार्ड 9 माइल स्थित जस्टिस विश्वास रोडदेखि लोअर ऋषि रोडसम्मको जीर्ण अवस्थाको बाटो मर्मती कार्यको थालनी। मुम्बईमा बसी बियालोको 21औँ प्रकरण। बसी बियालोले गर्ने मुम्बईदेखि गान्तोकसम्म बाइक यात्रा। यता हिल सोसियल वेलफेयर सोसाइटीद्वारा रोजगारमूलक ट्रेनिङ सेन्टरको गरियो उद्घाटन। अनि पोख्रेबुङ संयुक्त सङ्घको तत्वावधानमा पोख्रेबुङ गोल्ड कपको आरम्भ। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Menuka International Ladies Salon. Ideas inspire change. 10th Mile, Lower Gumbahata, Kalimpong. यहाँ hair cut, waxing, threading, facial, manicure, pedicure, detan आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका International Ladies Salon, 10th Mile, Lower Gumbahata, Kalimpong. अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान, 7319503114। निमन्त्रणा। आगामी 13 अनि 14 जनवरी 2020 का दिन छोजेन अप्पर फागु गोरुबथानमा विश्व शान्ति ढोलचोक पूजा सम्पन्न हुने भएको छ। पूजामा विशेष गरी नाम्सा रिम्बुर्चे, मल्ली टुल्कु अनि लाब्दाङ टुल्कुको उपस्थिति रहने भएको छ। कार्यक्रममा 13 जनवरीका दिन बिहान 8 बजेदेखि 11 बजेसम्म ढोलचोक पूजा, दिउँसो 1 बजेदेखि 2 बजेसम्म मेलम, 2 बजेदेखि 4 बजेसम्म साङ सम्पन्न हुनेछ। यसरी नै 14 जनवरीका दिन 10:30 देखि 1:30 सम्म वाङ वितरण गरिने भएको छ। यसर्थ उक्त पूजामा सम्पूर्ण भक्तालुहरूलाई उपस्थित भइदिनुहुन हार्दिक अनुरोध गरिन्छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7602041595। भवदीय पूजा आयोजक समिति।
आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत एएनएम, जिएनएम, बीएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, Customer Care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर, जहाँ Assistant Electrician, Customer Care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are Certificate Course in Beauty Therapy, duration 3 months, Diploma in Hair and Beauty, duration 6 months, Diploma in Hairdressing, duration 3 months, Professional Course in Makeup, duration 12 days, Nail Art, duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Bhandari Building, Railey Road, Kalimpong. For more details, dial the numbers 7547965690.
Fourth Kalebung Open Badminton Tournament, 17 January to 19 January 2020, venue Rockville Academy Hall, Kalimpong. Organized by Kalebung District Badminton Association. Categories: men's single, women's single, mixed doubles, 40 plus single, 40 plus doubles and 50 plus double. Trophy with attractive cash prize. Last date of entry 14 January 2020. For more details, please contact Kalebung District Badminton Association. Contact number 8918943740, 9126009800 अनि 9476166046.
Admission open at Rockville Academy for the session 2020 from class 8 and below. Aptitude test will be held on 4th of January 2020 at 10 a.m.
We are groomed to be all-rounders. We are encouraged to be innovative. Our principal and teachers are friendly. We have a friendly environment.
Our school has instilled the winning spirit.
Our school offers management degrees like BBA and BCA.
Our school also caters to consultancy services for higher education in sending students to different universities in India and abroad.
Overall, our school is a one-stop shop for our education needs and goals.
Our school lays much emphasis on digitalization.
Our school offers coaching classes for competitive exams of government services.
We don't have to think much about higher education as our school is from KG to PG.
We have career counseling and soft skill training programs on regular basis.
We embrace change
as change is the only thing which is constant.
Our school emblem is an eagle which stands to keep soaring high at all times.
Irrespective of our talents and backgrounds, we all are treated equally.
We are well synced with 21st century skills.
We are forward thinking.
We are taken for tours to support experiential learning.
We take part in various national level championships.
Our school has started hospitality management too, which helps me to make my career in hospitality industry.
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non-veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ। यसका साथै यहाँ फुडिङ एन्ड लजिङ दुवै सुलभ मूल्यमा उपलब्ध रहेको छ। यसबाहेक डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि रहेको छ। Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200। सूचना। कालेबुङ नगरपालिका क्षेत्रमा व्यापार गर्नुहुने सम्पूर्ण ट्रेड लाइसेन्स धारकहरूलाई यो सूचना मार्फत कालेबुङ नगरपालिका यो सूचित गर्दछ कि ट्रेड लाइसेन्स सम्बन्धी कुनै पनि काम गर्न परे या त रिन्यू गर्न परे नगरपालिकाद्वारा अधिकृत निम्न तीनजना कर्मचारीहरू साहिर अहमद, मोबाइल नम्बर 9708331318, लोकबहादुर प्रधान क्लर्क, मोबाइल नम्बर 6296584442 अनि देवनम सुब्बा पिउन, मोबाइल नम्बर 9749561524 लाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईंहरूका दोकानमा पनि यी तीन कर्मचारीहरू आए मात्र लाइसेन्स रिन्यूका निम्ति दिनुहोला। अन्य कर्मचारी र अन्य कोही पनि लाइसेन्स सम्बन्धी कामका निम्ति अधिकृत रहने छैनन्। रवि प्रधान, नगर अध्यक्ष, कालेबुङ नगरपालिका।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chop suey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईंले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईंले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
मा भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Shed, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong.
One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 9593 6774 54 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up.
St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोल्भादिम रेस्टुराँ, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोल्भादिम रेस्टुराँ। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ।
विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।